सम्पूर्ण नमस्कार।
गाउँपालिका तर्फबाट मान्यज्यूलाई पुर्याउनु पर्ने, मान्यज्यूले माथि संसदमा पुर्याउनु पर्ने कुराहरूलाई केही रूपमा हामीले सरसर्ती गरेका छौँ। यसको कारण भनेको के हो भने भौगोलिक विकटता, मुस्ताङको भन्दा पनि बढी विकटता छ। हाम्रो कुइने जान 5 घन्टा, काठमाडौँभन्दा पनि ढिलो हुन्छ। तर यस्तो अवस्थामा कर्मचारीलाई उपयुक्त सेवा सुविधा पुर्याउन नसकेको कारण अथवा कर्मचारीले सजिलो ठाउँमा जान खोजेको कारण, यो चाहिँ भौगोलिक विकटता कारणले कर्मचारी बस्न नमान्ने हुँदा यसलाई पनि सरुवा भएर पोखरा र तराईका जिल्लाहरूमा जाने समस्या रहेको छ। र प्रदेश सरकारले कामकाजमा पठाउने, हामीले दरबन्दी लोकसेवा आयोग माग्न पनि नमिल्ने, त्यो एकदम हामीले प्रदेश सरकारलाई पनि भनिराखेका छौँ। हाम्रो कर्मचारी चाहिँ सरुवा गरिदिने तर लोकसेवा माग्न नदिने, त्यसले गर्दा कर्मचारी एउटा समस्या रहेको छ। अनि त्यसपछि हामीकोमा भौगोलिक विकटता कारण अहिले एउटै स्वास्थ्य चौकीबाट वडाभित्र सबै जनतालाई चाहिँ सेवा सुविधा दिन भौगोलिक रूपमा कठिनाइ छ। त्यही भएर थप 10वटा स्वास्थ्य इकाइ खोलेका छौँ। त्यो स्वास्थ्य इकाइमा करारमा कर्मचारी रहेको छ। सामुदायिक स्वास्थ्य इकाइमा करारमा कर्मचारी राखेर हामीले चलाइराखेका छौँ। त्यसले जनतालाई धेरै राम्रो राहत पनि पुर्याएको छ। तर सङ्घीय सरकारले के भन्नु भने करारमा रहेको कर्मचारी हटाउनु भनेर लेखेको छ। त्यसले गर्दा हामीलाई यो हाम्रो यहाँको स्वास्थ्य व्यवस्थापनै खलबलिन सक्ने सम्भावना ज्यादा छ। अहिलेसम्म हामीले अडेर गरेर हटाएको छैनौँ, किनभने हामीले जनतालाई सेवा पुर्याउनु पर्ने छ। यसको लागि पनि उपयुक्त निकास चाहिने देखिन्छ। अनि हाम्रो अर्को समस्या भनेको उद्यम शाखा, सिकाइ सहजकर्ता, गरिबसँग विश्वेश्वर कार्यक्रम, रोजगार शाखा भनेर माथिबाट एकजना दुईजना कर्मचारी पठाएको छ, तर तलबभन्दा चाहिँ खर्च गर्ने कार्यक्रम बजेट चाहिँ कम छ। तलब 4 लाख छ भने कार्यक्रम बजेट 2 लाख मात्रै छ। यसले हाम्रो कर्मचारीलाई उपयुक्त काम पनि नपुग्ने र कर्मचारी व्यवस्थापनमा पनि समस्या रहेको छ। यो कि तलब बजेट चाहिँ पर्याप्त पुर्याउनु पऱ्यो काम अनुसार, कर्मचारी अनुसार, कर्मचारी पठाउने बजेट नपठाउने, यो समस्या रहेको छ। अर्को अब पुराना कर्मचारीहरूको बाहुल्यता देशभरिकै समस्या हो। बाहुल्यता रहेको हुनाले पुरानो कर्मचारीलाई गोल्डन ह्यान्डसेकबाट अथवा केबाट हुन्छ बिदाई गरेर नयाँ प्रविधि मैत्री कर्मचारी ल्याउनु पर्यो भन्ने अर्को कर्मचारी तर्फबाट, किनभने प्रविधि उपयोग गर्न नसक्ने पुराना कर्मचारीहरूले त्यसले गोल्डन ह्यान्डसेक ल्याउनुपर्छ भन्ने हाम्रोबाट माग पनि आएको हुनाले मैले यहाँ उठाइदिएको थिएँ यसलाई। अनि यो कर्मचारीलाई सङ्घ, प्रदेश र स्थानीयमा विभाजन गरेको छ। यसले मनोवैज्ञानिक रूपमा चाहिँ कर्मचारीलाई अप्ठ्यारो पारेको हुनाले यसलाई सङ्घ, प्रदेश र स्थानीयमा विभाजन नगरिकन एउटै निजामती सेवा बनाएर चाहिँ यसको परिचालन गर्नुपर्छ भन्ने माग रहेको छ कर्मचारीकोबाट। यो कर्मचारीको तर्फबाट रहेका मागहरूलाई मैले यति नै प्रस्तुत गरेँ। म्याग्दी प्रस्तुत विषयमा यस गाउँपालिकाका लागि आवश्यक रहेको तपसिल बमोजिमका आयोजनाहरूका लागि बजेट विनियोजन गरिदिनु हुन सादर अनुरोध छ। तपसिल प्रतिवेदन डिपिआर तयार भई लगभग 10 करोड बराबरको कार्य सञ्चालन भइसकेको र बाँकी लगभग 40 करोड अब 83-84मा क्रमागतका लागि बजेट व्यवस्थापन गर्नुपर्ने। बेनी पाखापानी कुइने दरबाङ बेनी सडक अन्तर्गत रघुगङ्गा गाउँपालिका वडा नम्बर 6 कालाबाङ खोलामा पक्की पुल निर्माण गर्नका लागि रु 5 करोड बराबरको विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार भइसकेको र सो पुल निर्माण पश्चात वडा नम्बर 6 को कालाबाङ, पुतपुत, कोटगाउँ, कालमुडा, उल्लेरी, रायखोर, मूलपानी र ठाडाखानी र वडा नम्बर 8 स्थित कुइने खानी धौलागिरी गाउँपालिकाको वडा नम्बर 5 का भेडीखाल्ट, मल्काबाङ लगायतका करिब 1250 जनसङ्ख्यालाई प्रत्येक वर्षको वर्षायाममा जेठ महिनादेखि असोज महिनासम्म खाद्यान्न सामग्रीहरू ढुवानी तथा यातायातमा सहज हुने हुँदा उक्त पुल निर्माण गर्नका लागि आवश्यक बजेट व्यवस्थापन गर्नुपर्ने। रघुगङ्गा गाउँपालिका वडा नम्बर 1 बेगखोलादेखि बेगदेउराली वडा कार्यालयसम्म पक्की सडकका लागि डिपिआर भइसकेकाले डिपिआर बमोजिमको बजेट व्यवस्थापन गर्नुपर्ने। गलेश्वर पिप्ले भगवतीको साँझ पानीदेखि बेग गाउँ जोड्ने पक्की सडक निर्माणका लागि गाउँपालिकाबाट विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार भइसकेकाले उक्त सडक निर्माण गर्नका लागि डिपिआर बमोजिमको बजेट व्यवस्थापन गर्नुपर्ने। गलेश्वर, मौघाट, दगनाम, दरमिजा, चिमखोला, घ्यासी खर्क, पातले खर्कसम्म जोड्ने सडकको गाउँपालिकाबाट विस्तृत परियोजना प्रतिवेदन डिपिआर भइसकेकाले उक्त सडक निर्माण गर्नका लागि आवश्यक बजेट व्यवस्थापन गर्नुपर्ने। रघुगङ्गा गाउँपालिका वडा नम्बर 6 रायखोरदेखि मूलपानी घ्यासी खर्क जोड्ने सडकको नयाँ ट्र्याक खोल्नका लागि गाउँपालिकाबाट विस्तृत परियोजना प्रतिवेदन तयार भइसकेकाले सो बमोजिमको बजेट विनियोजन हुनुपर्ने। 7 वडा नम्बर 2 स्थित सिद्धार्थ आधारभूत विद्यालय कक्षा 1 देखि 8 सञ्चालन भइरहेको र पुरानो भवन जीर्ण अवस्थामा रही पठन पाठन समस्या भएकाले नयाँ 4 कोटी पक्की भवन निर्माण गर्नका लागि आवश्यक बजेट आवश्यक रहेको। पिप्ल्याङ, बादुक, बास्कोट, बदेनी, बेगदेउराली भिसी सडक स्तरोन्नतिका लागि साथै नयाँ ट्र्याक निर्माणका लागि आवश्यक बजेट व्यवस्थापन गर्नुपर्ने।
वडा नम्बर 5 झी समाज घर निर्माण गर्नका लागि गाउँपालिकाबाट विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार भइसकेकाले डिपिआर बमोजिमको बजेट व्यवस्थापन हुनुपर्ने। वडा नम्बर 5 टोड्की स्थित हाई अल्टिच्युड खेल मैदान निर्माण गर्नका लागि गाउँपालिकाबाट बजेट व्यवस्थापन भई निर्माण कार्य सुरु भए तापनि बजेट अभावका कारण सम्पन्न हुन सकेको छैन। उक्त खेल मैदानको निर्माण कार्य सम्पन्न गर्नका लागि आवश्यक बजेट व्यवस्थापन गर्नुपर्ने। गाउँपालिकाको प्रशासनिक भवन निर्माण गर्नका लागि जग्गा व्यवस्थापन भई गत आव र चालु आवमा गाउँपालिकाबाट बजेट व्यवस्थापन गरी लगभग 2.5 करोड, अहिले 2.5 करोड गरेर 5 करोड चाहिँ व्यवस्थापन भइसकेको छ। भुइँतलाको डबल ट्यापिङ र ढलान भइसकेको छ। बजेट अभावका कारण सम्पन्न हुन सकेको छैन। तसर्थ उक्त प्रशासनिक भवनको कार्य सम्पन्न गर्नका लागि आवश्यक बजेटको व्यवस्था हुनुपर्ने। यो भौतिक पूर्वाधारतर्फ रह्यो। पर्यटनतर्फ धौलागिरी आइसफल पदमार्ग अन्तर्गत गलेश्वर पिप्ले भगवती मन्दिर, रुइसे भूमेथान, ताराखसी भ्युटार, हात जोड्ने, भेडीओडार, मुटुकाडे ढुङ्गा, भुजेलगढी, हुलाकी चौतारो, ठुलो खर्क, सोबाङधुरी, भाराताल, कालीबरा, सेतिनी खोला हुँदै धौलागिरी आइसफल पर्यटन पदमार्ग 122.5 किलोमिटरका लागि गाउँपालिकाबाट विस्तृत परियोजना प्रतिवेदन तयार भई उक्त पदमार्गको केही स्थानमा शौचालय, प्रतीक्षालय तथा सिँढी निर्माण गरिएको र बजेट अभावका कारण सम्पन्न हुन नसकेकोले बजेट व्यवस्थापन गर्नुपर्ने। यो अन्नपूर्णको नर्थ एबिसी बराबर धौलागिरी आइसफललाई गराउन सकिन्छ भन्ने गाउँपालिकाको राय रहेको छ। म्याग्दी जिल्लाको बेनी नगरपालिका, मङ्गला गाउँपालिका र रघुगङ्गा गाउँपालिका जोड्ने रमणीय पर्यटकीय स्थल टोड्के स्वर्गद्वारी शाखा आश्रमदेखि मालिका देवी मन्दिर, ठाडाखानी, भेडीखाल्टा वडा नम्बर 8 कुइनेखानी, झिखानी चौर, द्वारी गेट, पातले खर्क, रिखार मन्दिर हुँदै धौलागिरी आइसफल पदमार्गसँग म्याग्दी जिल्लाका 6वटै स्थानीय तह र मुस्ताङ जिल्लाको थासाङ गाउँपालिकाका मनोरम हिमशृङ्खलादेखि 173.5 किलोमिटर पदमार्ग निर्माण गर्नका लागि गाउँपालिकाबाट विस्तृत परियोजना प्रतिवेदन तयार भइसकेको र गाउँपालिकाको सीमित बजेटबाट केही बजेट विनियोजन गरी टोड्के परिसरमा खानेपानी, शौचालय, चिल्ड्रेन पार्क, स्वर्गद्वारी शाखा आश्रम, घेराबाग गेट निर्माण र झी टोड्के पदमार्ग, रुइसे क्षेत्रमा शौचालय, प्रतीक्षालय, खानेपानी रुइसे भूमेथानदेखि हात जोड्नेसम्म पैदल पदमार्ग, भ्युटार निर्माण भएको र उक्त दुवै धौलागिरी पर्यटन पदमार्ग, धौलागिरी सेन्चुरी पर्यटन पदमार्ग स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारबाट पर्यटन प्रवर्धन गर्न पदमार्ग निर्माणका लागि आवश्यक बजेट आवश्यक रहेको। युवा तथा खेलकुदतर्फ वडा नम्बर 8 स्थित पातलेखर्क युवा क्लब स्टेज खेल मैदान ढलान गर्नका लागि आवश्यक बजेट व्यवस्थापन गर्नुपर्ने। नदी नियन्त्रण वडा नम्बर 1 तिप्ल्याङ बस्ती संरक्षण, कालीगण्डकी नदीमा तटबन्ध निर्माण, बेखोला बस्ती संरक्षण गर्नका लागि कालीगण्डकी नदीमा तटबन्ध निर्माण गर्नका लागि आवश्यक बजेट व्यवस्थापन गर्नुपर्ने। वडा नम्बर 2 स्थित बैसरी बस्तीमा प्रत्येक वर्ष वर्षायाममा कालीगण्डकी कोरिडोर बेनी जमसोम सडकमा कालीगण्डकी नदीले कटान गरिरहेको र उक्त बस्ती तथा सडकलाई कटानबाट रोक्नका लागि तटबन्ध निर्माण गर्नका लागि आवश्यक बजेट विनियोजन गर्नुपर्ने। वडा नम्बर 3 स्थित घुमाउने ताल गलेश्वर तिलकेनी बस्तीलाई कालीगण्डकी नदीको कटानबाट जोगाउनका लागि तटबन्ध निर्माण गर्न आवश्यक बजेट व्यवस्थापन गर्नुपर्ने। वडा नम्बर 8 स्थित रघुगङ्गा खोलाबाट प्रत्येक वर्ष वर्षायाममा याङले बस्ती, खरीबोट बस्ती खर्क, घ्यासी खर्क बस्तीलाई कटानबाट जोगाउन रघुगङ्गा खोलामा तटबन्ध निर्माण गर्न आवश्यक बजेट व्यवस्थापन गर्नुपर्ने। पहिरो नियन्त्रणतर्फ वडा नम्बर 1 बेग सिरुवारी पहिरो, फलमासे पहिरो, जर बिसाउने पहिरो रोकथाम गर्नका लागि आवश्यक बजेट व्यवस्थापन हुनुपर्ने। वडा नम्बर 2 स्थित खानेपानी पहिरो, बरखर्क पहिरो रोकथामका लागि आवश्यक बजेट व्यवस्थापन गर्नुपर्ने। वडा नम्बर 3 स्थित रघुगङ्गा गाउँपालिका अन्तर्गत पर्ने गलेश्वर क्षेत्रमा वर्षायाममा पहिरो गई कालीगण्डकी कोरिडोर अन्तर्गत बेनी जमसम सडक खण्डमा यातायात समस्या हुने गरेको छ। उक्त पहिरो नियन्त्रण गर्नका लागि आवश्यक बजेट व्यवस्थापन हुनुपर्ने। वडा नम्बर 4 स्थित दगनामका विभिन्न स्थानमा रहेको पहिरो नियन्त्रण गर्नका लागि आवश्यक बजेट व्यवस्था हुनुपर्ने। वडा नम्बर 7 स्थित मलाङ सिस्नेरी चिमखोला गाउँमा वर्षेनी पहिरो गई बस्ती नै जोखिम भएकाले उक्त पहिरो नियन्त्रण गर्नका लागि आवश्यक बजेट व्यवस्थापन हुनुपर्ने। वडा नम्बर 8 रातापानी पहिरो दुवारी बस्ती र रातो पानी बस्तीमा प्रत्येक वर्ष वर्षायाममा पहिरो गई बस्ती जोखिम भएकाले उक्त पहिरो नियन्त्रणका लागि आवश्यक बजेट व्यवस्था गर्नुपर्ने। भौतिक पूर्वाधारतर्फ यति नै रहेका छन्। यसै गरी हाम्रा विद्यालयहरूमा कम्प्युटर सञ्चालन गर्न कम्प्युटर शिक्षकको आवश्यकता रहेकोले हामीले पालिकाको बजेट र स्रोतले चाहिँ नधान्ने हुँदा त्यो चाहिँ सङ्घीय सरकार मार्फतै दरबन्दी सिर्जना गरेर अगाडि बढ्नुपर्ने देखिन्छ त्यसमा पनि। र अन्य कुराहरू अहिलेलाई हेर्नेछ, अन्य कुराहरू आयो भने हामी यहाँ राख्नेछौँ। अहिले अज्यूलाई म केही कुराहरू राख्न।
जुन बेखोलाबाट बेगा जाने बाटोको गाउँपालिकामा उन्नति गर्दै त्यहाँका देश विदेशमा रहनुहुने दाजु म्याग्दी जिल्लाका 6वटै पालिकालाई छोएर हाम्रो गाउँपालिकाले डिपिआर गरेको छ र मुस्ताङको थासाङलाई चाहिँ डिपिआर गरेको छ। त्यो डिपिआर अनुसार हामीले क्रमशः रकम उपलब्ध गराएर त्यो 173 पोइन्ट कम्प्युटर टिचर आवश्यक भएको हुनाले हाम्रो सानो स्रोतबाट कम्प्युटर टिचर चाहिँ विद्यालयमा कम्प्युटर टिचरको अब अति आवश्यक देख्नुभएको छ। हामीले पनि देखेर यहाँ गाउँको लागि अवश्य पनि अब सदनमा बोल्नुहुनेछ र त्यसलाई कार्यान्वयनमा ल्याउनु हुने जुन एउटा उहाँले एउटा प्रोसेस गर्नुभएको छ, त्यस मानेमा महावीर दाई लगायत उहाँको टिमलाई म धेरै धेरै धन्यवाद दिँदै यो अनौपचारिक।
वडा अध्यक्ष अमृत भण्डारी। म धेरै कुरा नराखिकन सरस्वती जम्मा चारवटा योजना वडा अध्यक्षको भूमिकाबाट जम्मा चारवटा योजना चाहिँ यहाँ लिएर आएको छु। यसलाई चाहिँ यहाँले पहल गरिदिनुहुन्छ भन्ने आशा, विश्वास, भरोसा छ। म यसलाई पढेर सुनाउन चाहन्छु। 1 नम्बरमा छ भगवती बेग सडक। अहिले हाम्रो भगवतीसम्म पिच भइसकेको छ भने भगवतीदेखि बेगसम्मको सडकलाई चाहिँ यहाँले विशेष पहल गरिदिनु होला। त्यसै गरी भगवती वडा कार्यालय हुँदै बेगखोला सडक, यो हाम्रो भोलि कालीगण्डकी करिडोर अन्तर्गतको चाहिँ सडकको चाहिँ यो वैकल्पिक सडक पनि हुनेछ। त्यसै गरी रानी पौवार हिसिन चौतारी माझखर्क बेगखोला सडक, यो पनि वैकल्पिक सडकलाई नै भनेर हामीले करिडोरको चाहिँ वैकल्पिक सडकको रूपमा चाहिँ बनाउन खोजिरहेका छौँ। हाम्रो कालीगण्डकी करिडोरको सडकमा माथिबाट चाहिँ ठुलो पहिरोहरू गइराख्ने भएको कारणले गर्दाखेरि अहिले सडक बेला बेलामा अवरुद्ध भइरहेको छ। यसलाई पनि वैकल्पिक रूपमा चाहिँ हामीले अगाडि बढाउन खोजेका छौँ। यसमा चाहिँ यहाँले विशेष पहल गरिदिनु होला। सँगै अर्को बृहत चिमखोला भगवती पिप्ले खानेपानी आयोजना, अघि पनि हाम्रो प्रशासनिक प्रमुखज्यूले यो विषयमा चाहिँ कुरा राखिसक्नु भएको छ। झन्डै 10 करोडको चाहिँ काम अहिले भइरहेको छ भने अब हामीलाई थप झन्डै 40 करोड जति पैसा यसमा आवश्यकता छ। यो एकदमै महत्त्वपूर्ण आयोजना हो हाम्रो भगवती पिप्ले र चिमखोलाको लागि। यति आयोजनाको लागि विशेष यहाँहरूले चाहिँ पहल गरिदिनु भयो भने हामी सम्पूर्ण रौङ्गवासी नै आभारी हुने जानकारी गराउँदै मेरो भनाइ टुङ्गाउँछु। हस्, धन्यवाद। नमस्कार।
निर्वाचित बधाई तथा शुभकामना कामना कार्यक्रममा उपस्थित प्रमुख अतिथि, विशेष गरेर यही गाउँपालिकाको तर्फबाट पनि आइसकेको छ। बेखोला देउराली हरिकृषि सडक तथा बाउँदो तिप्ल्याङ पुनबिसी मार्ग अत्यन्तै जोखिमपूर्ण यातायात।
मान्यज्यूलाई चाहिँ हाम्रो रघुगङ्गा गाउँपालिकामा स्वागत गर्दै म यहाँको स्थानीय व्यक्ति। गलेश्वरदेखि महफाटसम्मको जम्मा जम्मी 4.5 किलोमिटर बाटो स्थानीय चन्दादाता र केही रकम चाहिँ जिल्ला विकास समितिबाट विनियोजन भएर स्वयं म नै त्यो बाटोको एउटा समितिमा काम गरेर खोलेको ट्र्याक अझसम्म रघुगङ्गा गाउँपालिकाको केन्द्र बन्यो। अहिले 8 वर्ष बितिसक्यो, तर त्यो बाटोमा नजर नपुग्दा हामी लगभग 3 किलोमिटर कच्ची बाटो चाहिँ बढी हिँडेर जानुपर्ने अवस्था छ। त्यो प्रस्तावनामा त्यहाँ मागमा चाहिँ अघि नै गइसकेको छ। तथापि यो हाम्रो यहाँदेखि माथिका सबै जनताहरूको पहिलो माग भनेको गलेश्वर पुलदेखि पक्की पुलदेखि महफाट गाउँपालिका केन्द्रसम्मको बाटो पिच हुनुपर्छ भन्ने हाम्रो एउटा त्यो माग छ। साथसाथै यो रघुगङ्गा गाउँपालिका केन्द्र भएर पनि हामीहरूले यही गाउँपालिकामा पिउने पानीको समस्या छ। पिउने पानी अरू त हामीले परै छोडिदिउँ, पिउने पानीको जुन यहाँको समस्या छ यसलाई मान्यज्यूले यथाशीघ्र यसलाई चाहिँ बजेट विनियोजन गरेर यसलाई काम गर्न मद्दत गर्नुहोला भन्ने आशा गर्दै मैले मुख्यमन्त्री समक्ष पनि यो विषयमा मैले निवेदन गरिसकेको छु। सायद अब हाम्रो मान्यज्यूले मुख्यमन्त्रीसँग कोअर्डिनेट गर्दा पनि सायद यो कुरा चाहिँ आउन सक्छ। हाम्रो प्रमुख माग भनेको यो तल्लो गलेश्वर हुँदै तल्लोबाट आउने मोटर बाटो हो। हस्, धन्यवाद।
अघि चाहिँ गइसक्नु भएको छ होला मेरो प्रस्तावहरू। म केही कारणले गर्दाखेरि 10 बजे उपस्थित भएको थिएँ, तर केही कारणले गर्दाखेरि म बेनी मालपोतमा सानो कामको कारणले गर्दाखेरि गएर आउनलाई अलिकति ढिलो भयो। र मेरो नाम मनबहादुर शेरमन्जा, रघुगङ्गा गाउँपालिका वडा नम्बर 5 को वडा अध्यक्ष। र मेरो प्रस्ताव जम्मा 3वटा मात्रै छ। 1 नम्बर प्रस्ताव चाहिँ नि मेरो बेनीदेखि पाखापानीसम्म यो सडकको चाहिँ नि स्तर उन्नतिको, यो चाहिँ नि आजभन्दा पहिला अघिल्लो साल 20 लाख बजेट परेर त्यो सडक चाहिँ अहिले तोरीपानीसम्म गएको छ र त्यसको चाहिँ निरन्तर गरी पाखापानी हुँदै उता कुइने मङ्गलले हुँदै ढोरपाटन जोड्ने यो सडक हो र पाखापानीसम्म चाहिँ मैले अनुरोध गरेँ। र दोस्रो कुरा, मेरो झी गाउँमा एउटा समाज घर बनाउने भन्ने मेरो एउटा लक्ष्य छ। यो चाहिँ अहिले गाउँपालिकाको बजेटबाट 48 लाखबाट टेन्डर प्रक्रिया गरेर अगाडि बढेको छ र केही पैसाहरू हाइड्रोबाट पनि कोर्डिनेसन गर्दैछु र केही पैसाहरू देश विदेशबाट 30-40 लाख रुपियाँ डोनेसन पनि उठाएर भइरहेको छ। दुसरा र तिस्रा चाहिँ नि मेरो विगतको टाइमदेखि नै टोटकेमा चाहिँ हाई अल्टिच्युडको एउटा कन्सेप्ट लिएको थिएँ र यो गण्डकी प्रदेशभरिको एउटा प्रोजेक्ट हो र यसमा चाहिँ नि केही काम भएर केही कारणको ले गर्दा केही मेरो पनि त्यसमा अलिकति केही कमी कमजोरी भयो र यसमा कार्यालयको तर्फबाट पनि केही कमजोरी भएको हुनाले 1 करोड 93 लाख बजेट परेको थियो। त्यसमा चाहिँ नि 1 करोड 93 लाख ए 1 करोड 50 लाख चाहिँ नि बजेट फिनिस गयो र पछाडि 53 लाखले चाहिँ नि त्यहाँ काम भइरहेको छ र त्यो काम सम्पूर्ण भएको छैन र यसलाई चाहिँ मध्यनजर गरिदिनु होला भन्दै मेरो दुई शब्द चाहिँ नि अन्त गर्न चाहन्छु।
निर्वाचित हुनुभएका डाक्टर महावीर पुनलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। र धेरै कुराहरू यहाँ आइसकेको छ र मेरो वडाको तर्फदेखि र हाम्रो चिमखोलीहरूको केही मागहरू चाहिँ म प्रस्तुत गर्न चाहन्छु। चिमखोलीहरूको विशेष माग भनेको अहिले एउटा सानो काम अट्किएर बसेको छ, कुकुर भुक्ने बेली ब्रिज पुल जो डिपिआर तयार भइसकेको छ। उक्त ठाउँको लागि मैले धेरै ठाउँ हार गुहार गर्दा पनि म हार खाइरहेको अवस्थामा महावीरजी आउनुभएको छ। उहाँले मलाई पक्कै पनि सहयोग गर्नुहुन्छ, हाम्रो चिमखोलीहरूको मनमुटुमा बस्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिँदै कुकुर भुक्ने बेली ब्रिज पुल मैले डिपिआर तयार अनुसार चाहिँ इस्टिमेट पनि मैले बुझाइसकेको छु। वडा कार्यालय भवनको लागि र विभिन्न सरकारी निकायका जग्गा, विद्यालय, वडा कार्यालय भवन, स्वास्थ्य चौकी लगायतका जग्गाहरू व्यवस्थापन गर्न अत्यन्तै गाह्रो भएको हुनाले मेरो अनुरोध छ, ती सरकारी कार्यालयहरू बन्नको लागि सार्वजनिक स्थानमा पनि मापदण्ड तोकेर त्यो चाहिँ बनाउन पाउने अधिकार र प्रत्यायोजन गराइदिनु हुन पनि मेरो एकदमै विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी युवा लक्षित कार्यक्रममा हाम्रोमा लगभग लगभग सबै पूर्ण भइसकेको छ। 3वटा खेल मैदान ढलान हुन बाँकी छ, नामिला, गौडामुनि र पार्लेखेत ती 3वटा खेल मैदान ढलानको लागि पनि मैले प्रस्ताव पेश गरिसकेको छु। त्यस्तै गरी गलेश्वर मौवाफाट हुँदै घ्यासी खर्कसम्म पुग्ने यो मुख्य सडकलाई चाहिँ स्तर उन्नति र कालोपत्रे को लागि चाहिँ पहल गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र बृहत खानेपानी अन्तर्गत खानेपानी चाहिँ आइसकेको छ र स्वास्थ्यको पनि स्वास्थ्य कार्यकर्ता, कर्मचारी लगायत कम्प्युटर शिक्षकहरू आइसकेको हुनाले मेरो आफ्नो तर्फबाट भनौँ र ती स्वास्थ्य संस्था र विद्यालयहरूमा चलिरहेको अनि वडा कार्यालयहरूमा चलिरहेको इन्टरनेटको स्पिड ब्यान्डविथ चाहिँ एकदमै न्यून छ, घुमिराख्ने, नचल्ने, ढिलो हुने अवस्था आइरहेको छ। जस्तै अहिले नागरिकता, हामीले नागरिकताको डकुमेन्टेसन गर्छौँ, नागरिकताको सबै अपलोड भएर पठाउने बेलामा रोकिएर बसिरहेको अवस्था छ। त्यस कारणले यी वडा कार्यालय सार्वजनिक स्थानहरूमा जुन चाहिँ नेटको स्पिड छ, ब्यान्डविथ चाहिँ बढाइदिनको लागि केही पहल गरिदिनु म अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी पर्यटनतर्फ अघि भर्खरै एउटा कालीबारासम्मको चाहिँ जुन चाहिँ डिपिआर 128 डिपिआर आइसकेको छ भने ती अन्तर्गत मात्रै नभएर चिमखोलादेखि सोबाङधुरी जाने एउटा पर्यटकीय स्थल सोबाङधुरी छ, त्यसमा जानको लागि बाटोहरू र एउटा पुल बनाउनु पर्ने अत्यावश्यक छ। र धौलागिरी आइसफल जानलाई एउटा कालो भिर छ, त्यो अलिकति त्यो फोर्ने बित्तिकै 10 मिनटमा पुग्ने ठाउँ छ, हामी 2 घन्टाको त्यो घुम्नुपर्ने अवस्था आइरहेको छ भने एउटा झुन्ड्याउने डोरी झुन्ड्याएर जानुपर्ने ठाउँ छ, त्यो ठाउँमा झोलुङ्गे पुल मात्रै बनाउने भयो भने पनि त्यो चाहिँ मैले प्रस्ताव अगाडि नै यहाँ पेस गरिसकेको चित्र सरलाई मैले त्यो प्रस्तावहरू दिइसकेको छु। चित्र सरले पक्कै पनि हाम्रो महावीर सरलाई दिनुहुनेछ र त्यो पक्कै पनि मन्त्रालयसम्म पुग्नेछ र सम्बन्धित निकायमा पुगेर अवश्य पनि त्यो चाहिँ पहल हुनेछ र पहल गरिदिनुहुनेछ भन्दै हाम्रो चिमखोलीहरूको तर्फदेखि पुनः हार्दिक।
एज अ स्वास्थ्य कर्मीको नाताले केही स्वास्थ्यका कुराहरू चाहिँ यो सम्बोधन गरिदिनुहुन्छ म्यानेजरज्यूले भन्ने चाहिँ म अपेक्षामा छु। सर्वप्रथम त सामाजिक सञ्जालबाट म्याग्दी जिल्लाले विश्वले चिनेको यस्तो व्यक्तित्व एउटा जनप्रतिनिधिको रूप वर्ष पहिला 10-15 वर्ष पहिला म्याग्दीको दूरदराजमा रहेका
जनसमुदायलाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउनको लागि यहाँले चाहिँ वायरलेस नेटबाट एउटा टेलिमेडिसिन सेवा सुरु गर्नुभएको थियो। त्यसरी सुरु गर्दा हामीले पनि गर्न पाए हुँदो भन्ने हामी चाहिँ स्वास्थ्य कर्मीहरूको चाहिँ त्यो एकदम चाहना थियो, तर विविध कारणले हामीले पनि त्यो उपभोग गर्न पाएनौँ। त्यसकारण जुन टेलिमेडिसिन सेवा सुरु भयो त्यसको चाहिँ प्रभावकारिता, त्यसको आउटकम कस्तो रह्यो यहाँहरूको अनुभवमा? सम्बन्धित स्वास्थ्य कर्मीहरूले पनि हामीलाई केही सेयर गर्नुभएको थियो तत्कालीन अवस्थामा, र माननीयजीले चाहिँ त्यसको बारेमा चाहिँ टेलिमेडिसिनको बारेमा त्यसको आउटकम के थियो, त्यसको रिजल्ट के आयो, त्यसलाई किन निरन्तरता दिन सकिएन भन्ने कुरामा यसो जानकारी गराइदिनु हुन अनुरोध गर्दछु। दोस्रो कुरो, यो नागरिक स्वस्थ नभएसम्म जति नै हामीले चाहिँ विकास निर्माणका भौतिक पूर्वाधारका रचनात्मक कार्यहरू जति गर्न सोच्छौँ, शिक्षाका कुराहरू गर्छौँ, जुन नागरिक चाहिँ स्वस्थ हुँदैन उसले केही कुरो गर्न सक्दैन। पहिलो कुरो शिक्षा हासिल गर्न सक्दैन। शिक्षा हासिल नभएसम्म त्यो नागरिक अरू ठाउँमा परिचालित हुन सक्दैन। यो चाहिँ मेरो बुझाइ हो, सबैको बुझाइ त्यो नहुन सक्छ। तसर्थ समग्र म्याग्दी जिल्लालाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउनको लागि माननीयजीको चाहिँ के छ योजना, यसो जानकारी गराइदिनु होला। हामीले चाहिँ पब्लिकले एक्सपेक्टेसन गरे अनुसार चाहिँ अझै पनि हामीले नागरिकलाई चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन नसकेको हो कि भनेर चाहिँ अझै हामी स्वास्थ्य कर्मीहरू हामी आफैमाथि प्रश्न गरिरहेका छौँ। त्यसमा विभिन्न इररहरू हुन सक्छन्, प्राविधिक कारणहरू हुन सक्छन्, उनीहरूलाई त्यसबारे अपडेट नभएको हुनसक्छ, सम्बन्धित बिरामीले चाहिँ खोजेको औषधि हाम्रो स्वास्थ्य संस्थाले चाहिँ उपलब्ध नगराउन सकेको हुनसक्छ। यो बारेमा चाहिँ गुणस्तरीय स्वास्थ्य सेवाको लागि, नागरिकहरूलाई गुणस्तरीय स्वास्थ्य सेवाको लागि चाहिँ अबका दिनहरूमा यहाँको चाहिँ के योजना छ यसो जानकारी गराइदिन अनुरोध गर्दछु। र मेरो 7 वर्षे रघुगङ्गा गाउँपालिकाको चाहिँ स्वास्थ्य संयोजकको रूपमा चाहिँ मेरो 7 वर्षे कार्यकाल निभ्यो। त्यो अनुभवमा अघि नै कुरो आयो, हाम्रो 18वटा चाहिँ स्वास्थ्य संस्थाहरू छन्। विगतका कारणले के अरे भौगोलिक विकटताको कारणले हामीले चाहिँ ठाउँ ठाउँमा चाहिँ सामुदायिक स्वास्थ्य इकाइहरू स्थापना गर्नु पर्यो र त्यहाँ चाहिँ स्वास्थ्य कर्मीको व्यवस्थापनको कुरा त्यो अघि नै अध्यक्षज्यूबाट आइसक्यो। तर सङ्घीय सरसर्ती मेरो अनुभवमा 7 वर्ष स्वास्थ्य संयोजकको जुन मैले काम गरेँ शाखामा रहेर, मेरो अनुभवमा चाहिँ जुन सङ्घीय सरकारबाट आउने बजेट छ औषधि खरिदको लागि त्यो एकदम न्यून छ। पालिकाले चाहिँ पनि 4 वर्ष भयो 15 लाखभन्दा माथि चाहिँ विनियोजन गर्न नसकेको अवस्था छ। किनभने पालिकाको अन्य कुराहरूलाई पनि सम्बोधन गर्नुपर्ने भएर होला। तर सरसर्ती हेर्दाखेरि वार्षिक रूपमा यो 98 प्रकारका निःशुल्क औषधिहरू चाहिँ वितरण पाइन्छ भनेर भन्छ, तर त्यहाँ चाहिँ जम्मा ती चाहिँ भ्याक्सिन लगायत त्यो नियमित रूपमा हामीले चाहिँ जुन 1 वर्ष मुनिका बालबालिकालाई चाहिँ जुन भ्याक्सिन पनि त्यही अन्तर्गत पर्छन्, 98 अन्तर्गतका पर्छन्, ब्यान्डेजहरू पनि त्यहीँभित्र पर्छ, ग्लोभ्सहरू पनि त्यहीँभित्र पर्छ। यी सबै गरेर चाहिँ 98वटा प्रकारका चाहिँ बुझा त्यो सरकारले त्यसरी व्यवस्थापन गरेको छ। तर पब्लिकहरूले त्यो 98 प्रकारका चाहिँ औषधि पाइन्छ भन्ने खालको त्यस्तो बुझाइ छ। यसलाई चाहिँ सबैले चाहिँ बुझेर यसलाई चाहिँ प्रचार प्रसार गरिदिनु हुन पनि म अनुरोध गर्दछु। र औषधि खरिदको हकमा हामीलाई चाहिँ 40 देखि 50 लाख वार्षिक औषधि खरिदको लागि त्यो बजेट आवश्यकता पर्छ। र विगत 4 वर्षदेखि हामीले 27 लाख सङ्घीय सशर्त अनुदानबाट जम्मा 11 लाख र पालिकाबाट चाहिँ जम्मा 15 लाख गरेर 26-27 लाखको मात्रै औषधि चाहिँ खरिद गरेर हामीले चाहिँ स्वास्थ्य संस्थाहरूमा चाहिँ आपूर्ति गर्नु परेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले बढीमा त्यसले चाहिँ बढी थामेको भनेको 6 महिना मात्रै थाम्छ, समस्या त्यस्तो छ। त्यसले गर्दाखेरि सङ्घीय सरकारबाट आउने औषधि खरिद गर्नको लागि चाहिँ प्राप्त हुने त्यो बजेटको भोल्युम यसो अलिकति बढाइदिनको लागि यहाँले चाहिँ यहाँ माननीयज्यूले चाहिँ पहल गरिदिनु हुनेछ भन्ने चाहिँ मैले चाहिँ अपेक्षा राखेको छु। 11 र पालिकाबाट पनि हामीले त्यो 15 लाख छुट्याउन लागेको 4 वर्ष भयो। 4 वर्ष अगाडि हाम्रो चाहिँ जम्मा 13वटा चाहिँ स्वास्थ्य संस्थाहरू थियो, अहिले 13बाट 18वटा पुगिसकेको छ। भनेपछि त्यही अनुसार पालिकाले पनि बजेटको चाहिँ त्यो भोल्युमलाई अलिकति चाहिँ वृद्धि गरिदिने र सङ्घीय सरकारबाट चाहिँ औषधि खरिदको लागि भनेर प्राप्त हुने जुन चाहिँ सशर्तबाट प्राप्त हुने चाहिँ त्यो बजेटको भोल्युम छ, त्यो पनि मिनिमम चाहिँ 30 लाख, 25 देखि 30 लाख उताबाट आउने र 20 लाख जति पालिकाले व्यवस्थापन गर्दा 50 लाखको औषधि हामीले वार्षिक रूपमा खरिद गर्न सकियो भने चाहिँ निर्विकल्प रूपमा हामीले चाहिँ सेवा लिन आउने चाहिँ सेवाग्राहीहरूलाई चाहिँ हामीले चाहिँ सन्तुष्ट पारेर चाहिँ पठाउन सक्छौँ भन्ने चाहिँ त्यो कुरा चाहिँ हामीले चाहिँ उ गरेका छौँ। त्यसैको लागि यहाँलाई अनुरोध गर्दै यी तिनवटा कुराको चाहिँ थोरै चाहिँ सम्बोधन गरिदिनु हुनको लागि म माननीयज्यूलाई चाहिँ पुनः हार्दिक अनुरोध गर्छु।
शिक्षक दरबन्दी मिलान तथा विद्यालय मर्ज गर्न अत्यन्त आवश्यक छ। त्यसको लागि स्थानीय तहदेखि प्रदेश सङ्घ अनवरत रूपमा लाग्नुपर्ने हुन्छ। त्यसपछि कक्षागत शिक्षकको व्यवस्थापन गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो शिक्षा ऐन नियमावलीमा के छ भने 1 देखि 5 सम्म 3टा शिक्षक राख्ने व्यवस्था छ, तर पर अब यताउता हेर्दाखेरि 2जनाले मात्रै 5 कक्षासम्म चलाउन पनि अप्ठ्यारो छ। यो नेपालभरिकै एउटा समस्या हो। अनि त्यसपछि हामीले के छ भने जस्तै हाम्रो चिमखोलामा रिक्त दरबन्दी भनेर हामीले माथि पठाइन्छ शिक्षा सेवा आयोगमा, अनि रिजल्ट भइसकेपछि फेरि रोज्ने क्रममा फेरि तलै रोजिन्छ, सब बजारमै रोजिन्छ होइन, सहरमै रोजेको हुनाले पदपूर्ति गर्न, शिक्षकको पदपूर्ति गर्न निकै समस्या देखिएको छ। त्यसपछि शिक्षकहरूको सरुवा बढुवा यो चक्रिय प्रणालीबाट हुनुपर्ने देखिन्छ, किनभने 21 वर्षसम्म यहाँ हाम्रो एउटा सर हुनुहुन्छ, 21 वर्षसम्म बढुवा पनि हुनुभएको छैन, अनि यो एउटा अवधि आवधिक रूपमा हुनुपर्ने देखिन्छ। त्यसपछि अघि नै भनिसक्यो, माविको लेभलमा कम्प्युटर शिक्षकको व्यवस्था प्रबन्ध मिलाइयो भने त्यसले पनि एउटा सार्थक र गुणस्तरीय शिक्षा दिन्छ भन्ने लाग्छ। त्यसपछि यो शिक्षकहरूको भोल अनुसारको व्यवस्था पनि गर्नुपर्छ। जस्तै बजारमा कार्यरत शिक्षकहरूको तलब र जस्तै कुइने शिक्षकको तलब उही नभएर एउटा केही न केही सेवा सुविधादेखि उहाँ आकर्षित हुने एउटा प्रावधान ल्याउन पर्ने आवश्यकता देखिन्छ। र समग्रमा यो यहाँको मात्रै होइन, देशव्यापी रूपमा देखिएका समस्याहरू हस्त यसलाई माथिसम्म निकायसम्म पुर्याइदिनु होला भन्ने म अपेक्षा गर्छु। हस्त, धन्यवाद।
ल, धन्यवाद।
पूर्वाधारतिर र कृषितिरको कुरै फेरि पनि कुरा राख्न चाहन्छु। आधारभूत विद्यालय चार कोठे भवन भनेर यो विशेष बजेट हामीले मागेका छौँ। यो पहल गरेर अथवा मान्यज्यूले पहल गरेर आउने बजेट नभएर सिधासाधी गाउँपालिकालाई सधैँ दिने।